जनतालाई हर हिसाब दिइहाल्नु पर्यो। मैले के के गरेँ, मत्रिका बाबुले पनि हिसाब दिनु पर्यो, रामचन्द्र मण्डलले पनि दिनु पर्यो, दीपक बाबाले पनि हिसाब दिइहाल्नु पर्यो। मैले के गरेँ त, के काम गर्यो, लेखित रूपमा तपाईँ खुल्ला मञ्च लगाउनुहोस् क्षेत्रमा के काम गर्यो त, हामी त्यो यति दिनमा दिइहाल्नु पर्यो जनताको बिचमा। मैले मागेको पनि होइन, तपाईँको प्रश्न जनताले वा तपाईँहरू त्यहाँ के क्लियर गराउनुहोस् उहाँहरूबाट, तपाईँ के काम गर्नुभयो त, किन जेनजी आन्दोलन भयो त? कुलमानजीले गरेको काम र उहाँ मन्त्री हुँदा पनि कमला पुलको इक्जाम्पल लिँदा 15 सालदेखि नभएको काम उहाँले 2.5 महिना 2 महिनाको भित्रमा डाइभर्जन गरेर अहिले यो जान आवतजात क्लियर गरिदिनु भयो। उहाँ भनेको विगतमा उहाँले काम गरेको हो।
तपाईँको सिद्धान्त के?
सुन्नु, हामी
तपाईँलाई जनता भोट किन दिने?
मैले सुन्नु, ठ्याक्कै मैले भन्दैछु त सुशासन र होइन समृद्धि र सामाजिक न्यायको मैले
ठ्याक्कै भन्नुहोस् न। सुशासन समृद्धि सबैले कुरा गर्नुहुन्छ, तर सत्तामा गएपछि के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
के सुन्नु मैले के भन्दा होइन, सुन्नु,
तपाईँ पनि नेता जस्तै गर्नुहुन्छ, भाषण गर्नुहुन्छ तपाईँ।
मलाई बोल्न दिनुहोस्, तपाईँको कुरा त्यसको जवाब आउँछ। अब मैले कसरी गर्ने त? अहिले विगतमा पनि धेरै मान्छे आयो, बोलेर गयो, जनता ठकायो। मुख्य कुरा के हुन्छ, नेतृत्वमा जाने व्यक्ति नैतिकवान र चरित्रवान हुनुपर्छ, उहाँ समाजसेवी हुनु पर्यो। समाजमा डिडी उहाँले काम गरिरहेछ समाजको लागि, कि उहाँ त्यस्तो भिजन हुनु पर्यो। अहिले के छ भने कसले कति व्यापारी को बढी धनी छ, बोलबोला बनाएको छ, यस्ता व्यक्तिले त्यहाँ गइसकेपछि जनतालाई छोडेर आफ्नोपनमा लागिहाल्छ। निस्वार्थ रूपले सेवा भनेको निस्वार्थ रूपले सेवा गर्ने हो। हामी समाजसेवी छु र समाज सेवा गर्ने व्यक्ति उहाँ नैतिकता हिसाबले चल्ने हो। जुनसुकै कुरामा जो बोलिरहेको छु तपाईँको आरपारको लागि मैले स्पष्ट रूपमा भनिसकेको छु, मालपोत, सिडिओ कार्यालय, अन्य सरकारी सेक्टरमा तपाईँलाई कहीँ कसैले भ्रष्टाचार भयो अहिले पनि भनिरहेको छु, तपाईँलाई हामीले कनेक्ट सम्पर्कमा आउनुहोस्, या कि त्यो क्षेत्रको मान्छे अफिस रहन्छ या कि हामी रहन्छौँ, आरपारको लडाइँ लडिरहेको छु। जे
दर्शकवृन्द नमस्कार, सिटी टेलिभिजनको प्रस्तुति सिधा बहसमा स्वागत गर्न चाहन्छु। म राजेश अभिराज यादव। आज सिधा बहसमा जेनजी युवाहरूले जनविद्रोह गर्यो, आन्दोलन गर्यो, देशलाई एउटा निकास खोजिरहेको अवस्थामा देखिन्छ। फागुन 21 गते जुन निर्वाचनको समय तोकेको छ, सबैजना अलमलमा छन्, चुनाव हुन्छ कि नै सबै कुरालाई चासोको विषय बनेको छन्। वास्तवमा जेनजी युवा पुस्ताहरू कतिको उम्मेदवार बन्न सफल भएको छ, सबै कुरालाई चासो राखेर आज हामी विशेष कुराकानी गर्नेछौँ। आज हामीहरूका बिचमा छन् धनुषा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार, जुन उज्यालो पार्टी नेपालबाट उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। उहाँ जेनजीको नेतृत्व समेत गरिरहेको अवस्थामा थिए। जेनजी पुस्ताको नेता पनि छन् महेश कुमार यादवजी। विशेष चासो राखेर कुराकानी गर्नेछु। वास्तवमा जेनजी युवाहरूको लागि के काम गर्नुहुन्छ तपाईँहरू? सबैभन्दा पहिला उहाँलाई स्वागत छ तपाईँलाई महेशजी।
धन्यवाद।
के सब भइरहेछ अहिले?
अहिले अब निर्वाचनमा हामी होमिसकेका छौँ। अब यो फागुन 21 गते हुन लागेको त्यसमा मनोनयन दर्ता गराएर चुनावी प्रचारमा तीव्र रूपले अगाडि बढिरहेको छौँ।
तपाईँ प्रतिनिधि सभाको उम्मेदवार बनिसक्नु भएछ। विगतमा पनि तपाईँ स्वतन्त्र उम्मेदवारी दर्ता गराएको थियो योभन्दा पहिलाको चुनावमा। यो फेरि उज्यालो नेपाली पार्टीबाट किन उम्मेदवारी दिनुभयो तपाईँ?
अब विगतमा मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको त्यति बेला मैले एक्लो आवाज थियो र मैले भनेको थिएँ देशमा लाखौँ युवा नैतिकवान युवाहरू छन्, अब समय आयो भने एउटा नयाँ नेपाल बन्नेछ, मैले उद्घोष पनि गरेका थिएँ। त्यो समय अहिले लाखौँ युवाहरू आएर एउटा त्यति बेला म भनेको थियो एउटा कास्ट छ, यो टेलर छ, आउने समयमा एउटा फिल्म चल्नेछ, त्योहरू हरेक कुरा भइसकेको कारणले अहिले जेनजीहरूले बनाएको जुन राष्ट्रिय परिवर्तन पार्टी घाइते र घाइते परिवारहरू मिलेर लगायत कुलमानजीको नेतृत्वमा जुन अहिले विशुद्ध जेनजी पार्टी भएको कारणले मलाई अब स्वतन्त्रैबाट जानु नै इच्छा थियो, तर अब उहाँहरूको वेदना र मैले एउटा
पार्टी त यहाँ धेरै थियो नि, रासपा थियो, नेपाली काङ्ग्रेस थियो, स्वतन्त्रबाट पनि तपाईँ अगुवा जुन जेनजीको माग थियो स्वतन्त्रबाट पनि उम्मेदवारी दिन सक्नुहुन्थ्यो। खास गरेर प्राय नेताहरू रासपाबाट नै उम्मेदवारी दिएको छ।
यसमा अब मैले तपाईँ यहाँका मध्य प्रदेशवासीलाई देशैवासीलाई भन्न चाहन्छु, अब पार्टी वास्तवमा विगतमा धेरै थिए, रासोपा पनि थिए होइन, त्यो उहाँहरूले रासोपाले सङ्घीयता विरोधीको कुरा जति बेला मैले स्वतन्त्र उम्मेदवारी दिएको थिएँ उहाँको सङ्कीर्ण विस्तार यस्तो थियो भने हाम्रो मधेसमा धेरै युवाहरू साधक, मेरो भाइहरू पनि साधक भएको छ। अब त्यस्तो पार्टीले कहीँ हामीलाई माग पुरा गर्छ कि गर्दैन, उहाँले हामी क्लियर भन्यौँ, यदि हाम्रो जेनजीको माग पनि लगायतका विगत तपाईँ सङ्घीयता विरोधी छ भने तपाईँ क्लियर रूपमा एजेन्डा क्लियर गर्नुहोस्, र केही मुद्दा हामी सम्झौता गरेर तपाईँ पार्टीमा जाने हो। मधेसको यो भूमि भनेको आजसम्म मधेसले दोस्रो दर्जाको नागरिक हैसियतले उहाँ मानसिकता रूपले हेरेको मधेसलाई, त्यही कारण हामी त्यो उहाँसँग मिलेन। र यो जेनजी भनेको विशुद्ध तपाईँको राष्ट्रिय परिवर्तन पार्टी लगायत यो कुलमानजीको एउटा तपाईँको दलीय पिछडियो वर्ग र सबैलाई लिएर हिँड्ने खालको पार्टी भएर मैले यो उज्यालो नेपाल रोजेको हो र अहिले देशको आवश्यकता पनि हो र यसले देशमा
उज्यालो पार्टी त धरापमा परिसकेको अवस्थामा छन्, जुन राजसभाबाट एकता पनि गर्यो, पछि गएर एकता पनि विफल पनि गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो धराप भनेको कुनै धराप होइन। उहाँले विगतमा केही 12 दिनको लागि सम्झौता भएको थियो, तर जुन सम्झौता भएको थियो त्यो सम्झौताहरू कार्यान्वयन पक्षमा गएन। तपाईँ के हुन्छ भने एउटा प्र्याक्टिकली हुन्छ
जनताको मनमा थिए नै कुलमान, रवि, बालेन एक ठाउँमा हुनुपर्छ, तर एकता पनि गर्यो, फेरि 12 दिन पनि नटिक्ने सम्झौता पनि तोड भङ्ग गर्नुभयो।
होइन। अब जनताको मनमा त थियो सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा मिलेर लड्नुपर्छ, आउनुपर्छ होइन। अब त्यहाँ तपाईँको मुख्य मैले पहिला नै भनिसकेँ यो सङ्घीयता विरोधी उहाँ
कुलमानजीको अस्तित्व त त्यो भयो नि।
होइन। कुलमानजीको अस्तित्व झन् हाइलाइटेडमा छ। कुलमान एउटा उहाँहरूले गरेको एउटा कार्यक्षेत्र सीमित हुनसक्छ। कुलमानजीले विगतमा गरेको काम, उहाँले देशमा जब जति बेला 14 घन्टा 16 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, उहाँले इच्छा शक्तिले आफ्नो दीर्घ आफ्नो सङ्कल्पद्वारा त्यो उहाँ जति बेला पार्टी
अहिलेको परिस्थितिमा एउटा सिट पनि जित्न नसकेको अवस्थामा छ कुलमानजीको पार्टीको उज्यालो पार्टीले।
होइन। अहिले त सुन्न, अहिले तपाईँको देशमा होइन, उहाँ अहिले तपाईँको देशमा यो चुनावमा होमिसकेका छ।
उहाँसित त समानुपातिक उम्मेदवार पनि छैन।
यो 21 गतेपछि रिजल्ट आउने हो। अहिले अब तपाईँको मिडिया ट्रायल अन्य तपाईँको भ्रामनात्मक या प्रोपेगेन्डा चलाएको हो, तर अहिले कुलमानजीको नेतृत्वमा तपाईँको हरेक ठाउँमा उहाँले विशुद्ध रूपमा नैतिकवान युवाहरूलाई दिएर समाजको स्पष्ट भिजन तरिकाले उहाँले काम गर्न दक्ष उम्मेदवारलाई पठाएको छ। तपाईँ 21 गतेपछि यो परिणाम हेर्नमा आउँछ। अब अहिले भन्दाखेरि कसको आउँछ नआउने पनि यो त जनता जनार्दन लोकतन्त्रको
जनताको मनमा छ मात्र घन्टी अहिले चलिरहेको छ, जताततै घन्टीको लहर छ।
होइन। जनताको मनमा तपाईँको कुलमानजीको पनि त्यतिकै चलपल छ
बालेनलाई आगामी मधेसको छोरालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि मधेस पनि घन्टीमै बनेको अवस्थामा देखिन्छ अहिले।
होइन।
के कसरी लिनुहुन्छ?
त्यो स्वागत योग्य छ बालेनज्यूलाई होइन। अब मधेसको प्रधानमन्त्री बन्छ भनेर बालेनजीको लागि मेरो समर्थन छ, तर उहाँले पार्टीको समर्थन त अब उहाँले नायक होइन, होइन व्यक्तिगत होइन, सुन, पार्टीगत पनि समर्थन हुन्छ नै, किन बालेनको व्यक्तिगत छवि राम्रो हो।
तपाईँको समर्थन हुन्छ कि हुँदैन? तपाईँको पार्टीको तपाईँ व्यक्ति रूपमा तपाईँ व्यक्तिगत समर्थन गर्नुभयो कि पार्टी रूपमा समर्थन गर्नुभयो?
तर त्यो सङ्गीत बालेनजीको जुन नेतृत्वको पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँले एजेन्डा क्लियर गरिदिनु पर्यो। मैले प्रधानमन्त्री बनिसकेपछि बालेनज्यूले देशमा के के गर्छ त, सङ्घीयतालाई राख्छ कि राख्दैन, लिखित रूपमा दिनु पर्यो। जनता सुन, गुमराह गरेर राखेर मैनी राम्रो।
लेखिरहेको छ, भन्दैछ नि हाम्रो
अहिले उहाँको म कुनै पार्टीलाई विरोध गर्न चाहँदैन, उहाँहरू जसरी यो क्यान्डिडेटहरू उठाउनु भएको छ जनतामा त्यतिकै तृष्णा फैलिरहेछ। तपाईँको अहिले उहाँको विभिन्न किसिमका सामाजिक सञ्जालमा हाम्रै गाउँतिर उहाँको
तपाईँको पनि मन थियो म राजसभाबाट चुनाव लडौँ भनेको, तपाईँले टिकट पाउनु भएन।
होइन, मैले सुरुमा भनिदिएँ उहाँलाई होइन, सङ्घीयता विरोधी कारणले मैले कुनै किसिमको दावा पनि गरेको छैन, अहिलेसम्म गर्दिनँ पनि। उहाँको म सुरुमा जति बेला म स्वतन्त्र उम्मेदवारी दिएँ नि, मलाई पत्रकार महोदय सोधेको थियो, मैले भने उहाँको सङ्कीर्ण विचारबाट स्पष्ट हुन्छ रवि लामिछाने भनेको देशको एउटा फटा मान्छे हो, तर स्पष्ट रूपमा उहाँ त्यसरी नै हेर्नमा आयो। त्यही कारण मेरो उहाँसँग कुनै त्यो छैन। अहिले बालेनजी आयो, स्वागत छ, उहाँलाई शुभकामना छ, प्रधानमन्त्री बनोस्, युवाको पनि खाँचो छ र हरेक ठाउँमा नैतिक बानी युवाहरू एक ठाउँ हुनैपर्छ। म दृढ साथ सङ्कल्प साथ अगाडि बढिरहेको छु, हामी मिलाउने पूर्ण रूपमा प्रयास गरिरहेको छौँ।
के एजेन्डा लिएर तपाईँ जनताको माझमा गइराख्नु भएछ अहिले?
अहिले जनताको मुख्य हाम्रो सुशासन हो, समृद्धि हो, सामाजिक न्याय हो, पार्टीको मूल नारा हो।
फर्के भन्नुहोस् त जनतालाई।
सुशासन भनेको जनताले बुझ्नुपर्छ, देशमा यदि सुशासन भइदिएको भए यत्रो भ्रष्टाचारी, व्यथिति, भ्रष्टाचार यो सबै गलत गर्ने मान्छेहरू अहिले जेलमा हुन्थ्यो। तर दुर्भाग्य के छ भने सुशासन नै छैन। सुशासन नभएको कारणले अहिले तपाईँ सबभन्दा फर्स्ट प्रायोरिटी हाम्रो सुशासन हुन्छ। त्यसै गरी समृद्धि, समृद्धि भनेको तपाईँ हरेक व्यक्तिलाई तपाईँ समान रूपले, अब गरिब गरिब हुँदै गइरहेछ, धनिक धनिक अमिर अमिर हुँदै गइरहेछ। यस्तो विकराल स्थितिमा समान रूपले हेर्न जुन इकोनोमिक्स ब्यालेन्स छ, डिसेन्ट्रलाइज इकोनोमिक्स जुन हुनुपर्ने, हरेक जनताको उकास आय स्तर हेर्नु पर्यो। जनता तपाईँको के कसरी तपाईँ धनी भन्ने त, जनताको आयस्तर कति छ त? अहिले तपाईँको नेताको आयस्तर हेर्नुहोस्, जनताको आयस्तर हेर्नुहोस्। नेताको आयस्तर भनेको धन प्रतिदिन धन बढ्दै गइरहेको छ, यहाँ जनताको आयस्तर कति गरिब हुँदै गइरहेको छ। यो समानता छैन, यो समृद्धि हुनु पर्यो। त्यसै गरी सामाजिक न्याय छ। अब सामाजिक न्यायमा तपाईँ हेर्दाखेरि यहाँ गरिब, दलित, सीमाङ्कृत अन्य जातहरूलाई तपाईँको न्याय मिल्दैन।
तपाईँको न्याय, सामाजिक न्याय भनेको समाजमा हरेकलाई सम्मान हुनु पर्यो, सबैलाई लिएर हिँड्नु सक्नु पर्यो।
कसरी जानुहुन्छ तपाईँहरू,
हो, यो यसको हामी एजेन्डामा, भिजनमा देशलाई एउटा सभ्य
कसरी लग्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त, सिधा बहसमा खोल्नुहोस् आज।
हो। मैले एकदम स्पष्टमा भन्छु, कुनै पनि सिद्धान्तहरू भन्दाखेरि त्यो सिद्धान्त सुन्नु, हामी भनिदिए त मैले सुन्नु, ठ्याक्कै मैले भन्दैछु, त्यो सुशासन र होइन समृद्धि र सामाजिक न्यायको मैले
तपाईँको सिद्धान्त के? तपाईँलाई जनता भोट किन दिने? ठ्याक्कै भन्नुहोस् न। सुशासन समृद्धिको काम सबैले कुरा गर्नुहुन्छ, तर सत्तामा गएपछि के गर्नुहुन्छ त? ठ्याक्कै भन्नुहोस् त।
के सुन्नु है, मैले के भनेको होइन, सुन्नु,
तपाईँ पनि नेता जस्तै गर्नुहुन्छ, भाषण गर्नुहुन्छ तपाईँ।
मलाई बोल्न दिनुहोस्, तपाईँको कुरा त्यसको जवाब आउँछ। अब मैले कसरी गर्ने त? अहिले विगतमा पनि धेरै मान्छे आयो, बोलेर गयो, जनता ठकायो। मुख्य कुरा के हुन्छ, नेतृत्वमा जाने व्यक्ति नैतिकवान र चरित्रवान हुनुपर्छ, उहाँ समाजसेवी हुनु पर्यो, समाजमा डिडीको उहाँले काम गरिरहेछ समाजको लागि कि उहाँ त्यस्तो भिजन हुनु पर्यो। अहिले के छ भने कसले कति व्यापारी को बढी धनी छ, बोलबोला बनाएको छ, यस्ता व्यक्तिले त्यहाँ गइसकेपछि जनतालाई छोडेर आफ्नो पनमा लागिहाल्छ। निस्वार्थ रूपले सेवा भनेको निस्वार्थ रूपले सेवा गर्ने हो। हामी समाजसेवी छु र समाज सेवा गर्ने व्यक्ति उहाँ नैतिकता हिसाबले चल्ने हो। जुनसुकै कुरामा जो बोलिरहेको छु तपाईँको आरपारको लागि मैले स्पष्ट रूपमा भनिसकेको छु, मालपोत, सिडिओ कार्यालय, अन्य सरकारी सेक्टरमा तपाईँलाई कहीँ कसैले भ्रष्टाचार भयो, अहिले पनि भनिरहेको छु, तपाईँलाई हामीले कनेक्ट सम्पर्कमा आउनुहोस्, या कि त्यो क्षेत्रको मान्छे अफिस रहन्छ या कि हामी रहन्छौँ। आरपारको लडाइँ लडिरहेको छु। जेनजी युवाको म लिडर पनि हो, त्यही कारण जनतालाई हामी प्र्याक्टिकल बी प्र्याक्टिकल देखाउने हो। अहिले जनताले के निकास चाहिरहेछ भने धेरै जनताले बोल्यो होइन, नेताले बोल्यो, अब नेता बोलेर जनतालाई तपाईँ ठग्ने काम भएको छ, पटक पटक ठग्ने काम भएको छ। तपाईँले अहिले हेर्दाखेरि उहाँहरू देवताकरण गराइसक्नुभयो थियो, जनता भनेको दास तत्त्व हो। ओली, देउबा या प्रचण्ड जसले फोटो खिचाएर आउँथ्यो भन्थ्यो हामी देवताले फोटो खिचाएर आयो, तर यहाँको कार्यकर्ता, यहाँको आम नागरिक होइन, उहाँहरूलाई लागिरहेको थियो कि हामी दास तत्त्व हो। त्यसलाई तोड्ने काम को गरेको छ? जेनजी युवाले तोडेको हो। जेनजीको खुन एकटा पनि तपाईँ
जेनजी आन्दोलन धरापमा परेको होइन र, हाइज्याक भएको होइन र?
हो हाइजेक भयो।
जेनजीको माग थियो चुनाव हुनु, जेनजीको माग थिएन नि चुनाव हुनुपर्छ,
जेनजीको माग चुनाव हुनुभन्दा पनि सुन्नु, सुशासन सुन्नु होइन, तपाईँको जेनजीको माग चुनावको कुरा थिएन, जेनजी भ्रष्टाचारको लागि या विगत सुन व्यथिति समाजमा होइन, जुन समाजमा व्यथिति छ त्यो कुराहरूलाई जेनजीले उद्घाटन गर्ने हो।
भ्रष्टाचार हुनु पर्दैन।
अब जेनजी त्यहाँ आन्दोलन हुँदाखेरि तपाईँको जेनजी एउटा स्वतःस्फूर्त रूपमा तपाईँको त्यसलाई ध्रुवीकरण भन्छ। यो ध्रुवीकरण भनेको एउटा जेनजी नभएर सम्पूर्ण देशका सबै नागरिक रोडमा आए। रोडमा आउँदाखेरि जुन सत्ता अहिलेसम्म गलत गरिरहेको थियो त्यहाँ भाग्ने मौका मिलेन। अब त्यसमा हो, यसमा जेनजी आन्दोलन पनि घुसपेट भएकै हो। अब विगतमा के हुन्छ भने तपाईँको अरू पार्टीको अरू पार्टीहरूको दुश्मनी थियो, त्यसले केही उशृङ्खल व्यवहार गरेको छ, त्यसको अनुसन्धान पनि भइरहेछ। तर जेनजीको यो माग चुनावै थिएन। तर अहिले के छ भने विकल्प लोकतन्त्र भनेको कस्तो फेरि हो भने लोकतन्त्रमा चुनावबाट फ्रेस माइन्डेड आउँछ, जनताले त्यो कुरा सोचिरहेको छ कि छैन। अहिले प्रश्न र हाम्रो इतिहासले पनि यसलाई राम्ररी मूल्याङ्कन गर्नेछ कि वास्तवमा राम्रो मान्छेले यहाँको जनता पठाउँछ कि पठाउँदैन, यो पनि एउटा सोच। तर लोकतन्त्रमा we must should be educated public छैन, मोरालिस्ट छैन। तपाईँ अहिलेको चुनावी प्रक्रिया हेर्दाखेरि पुरानै दलीय व्यवस्था छ, लोडम लोड छ, तपाईँको पैसाको पनि होइन त्यत्तिकै मार छ। तर त्यो प्रणालीहरू पनि अहिले अब व्यवस्था गर्ने नै हो, तर बिस्तारै हुनु। तर यसपालि यहाँको आम नागरिक, देशका नागरिकले एउटा राम्रो सभ्य, नैतिकवान, नेतृत्व गर्ने क्षमतावान, चरित्रवान नेतालाई चुज गरेर पठाउने नै हो। यो मैले सङ्कल्प साथ र सायद जनताले पनि यो सङ्कल्प लिइसकेको छ, एउटा नयाँ नेपाल बन्न गइरहेछ, यसमा राम्रो क्यान्डिडेट आउने नै हो, हरेक पार्टीबाट आउँथ्यो।
तपाईँको क्षेत्रमा ठुला ठुला नेताहरू छन्, धनाढ्यहरू छन्, तपाईँको प्रतिस्पर्धा कसरी गर्नुहुन्छ?
होइन, सुन्नु,
तपाईँ एउटा युवा हुनुहुन्छ, कति रुपियाँ खर्च गर्नुहुन्छ तपाईँ?
मैले तपाईँको मेरो
यो चुनाव पैसाकोमा बिकिन्छ,
पैसाको लागि मैले विगतदेखि पनि आवाज उठाएको, म परिवर्तनकारी हो। म अस्ति सुन्नु, मैले ठ्याक्कै भन्छु, अस्ति मैले जति बेला नोमिनेसन हुँदाखेरि हामी ठ्याक्कै 5 जना मान्छे गएको थियो, 3 जनाको मात्रै त्यहाँ काम थियो, समर्थकको प्रस्ताव र होइन हामी त्यस्तो काम पनि गरिरहेको छैन।
कति रुपियाँ खर्च गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् आज सिधा बहसमा।
ठ्याक्कै भन्दाखेरि हामी एउटा समाजसेवी हो, ठाउँ ठाउँबाट हामीलाई बढी हामी जनताको व्यापारी गर्न आएको होइन। मैले पैसा खर्च गरेँ भने त्यसको अर्थै आएन। समाजको बिचमा आफ्नो एजेन्डा, भिजन होइन, प्रचार प्रसारको लागि आवश्यक रकम खर्च 2 लाखसम्म सायद पर्छ होला, 2.5 लाखसम्म पर्छ। त्यति बेला हामी पम्पलेट हामीले गर्ने मेनिफेस्टो समाजको बिचमा हामीले गरेको अब त्यही संसाधन खर्च। अहिले फिल्डमा जाँदाखेरि हामी जनताको बिचमा त्यही खाना खाइहाल्छु, त्यो खासै हामीले खर्च हुँदैन र जनताले पनि दिइ पनि रहेछ। मैले होइन त्यो कुराहरू पनि अब निर्वाचन आयोगले पनि त्यो स्पष्ट गरिसक्यो कति खर्च गर्ने भनेर एउटा बैङ्कको पनि त्यो मापदण्ड दिइसकेछ, त्यसरी हामी खर्च गर्नु। ठ्याक्कै भन्दाखेरि समाज एउटा होइन एउटा नयाँ दिशामा हामी गइरहेछौँ र एउटा जनता जनार्दन, जनता भनेको भगवान हो, उहाँहरूलाई त्यति बेलादेखि दास बनाएको थियो, त्यो दास तोड्नमा हामी सफल भएका छौँ र जनताले एउटा नयाँ क्यान्डिडेट, नयाँ म्यान्डेट सोचिरहेछ। उहाँले अवश्य नै सही मान्छेलाई, सही नेतृत्वलाई जिताउने नै हो, जनताको हातमा छ। अहिले हामी
तपाईलाई मातृका यादव, दीपक कार्की, रामचन्द्र मण्डल तिनै पक्कको पक्कड एकदमै देखिएको अवस्थामा सङ्गठनबाट पनि बलियो, तपाईँलाई सङ्गठन छैन, नयाँ पार्टी हुनुहुन्छ, कसरी सामना गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त। आज
अब ठ्याक्कै भन्दाखेरि विगत यो जुन भाद्र 23-24 गते जुन आन्दोलन होइन, भाद्र 23, सुन, भाद्र 23 गते 24 गते जुन आन्दोलन भयो त्यहाँ धेरै सङ्गठन थियो पार्टीको, त्यो सङ्गठन 0% पनि काम लागेन।
भाषण गरेर हुन्छ, बोलेर हुन्छ,
त्यो जनताको तागत थियो। चुनाव भनेको जनता सर्वोपरि हुन्छ। अब जनता सर्वोपरि भइदिएमा त्यसमा मलाई लाग्छ कुनै पार्टीले बोलबोला गरेमा, पैसा खर्च गर्दैमा कुनै किसिमले केही हुँदैन। त्यसरी एकदम स्पष्ट रूपमा तपाईँ हेर्नुहोस्। अब तपाईँले भन्नुभयो त्यो तिनवटाको नाम लिनुभयो, उहाँले विगतमा के काम गरेछ त जनताले देखाइदिनु पर्यो। मैले यो काम गरेँ, यो काम गरेँ, हो त गरेछ भने त जनताले उहाँले भोट दिनुहुन्छ।
धेरै काम गर्नुभएछ।
गरेको छ भने अहिले के यत्रो ठुलो आन्दोलन किन हुनु पर्यो त? गरेको भए त आन्दोलन नै हुन्थेन, यत्रो शहादत किन दिनु पर्थ्यो त? राम्रो काम गर्यो भने तपाईँको सिडिओ कार्यालयमा यहाँ सुन्नु, तपाईँको
जनताले युवा चाहेको थियो, युवा नेतृत्व हुनुपर्छ, भ्रष्टाचार विरोधीको आन्दोलन गरेका थिए युवाहरूले, जेनजी पुस्ताहरूले।
किन गर्यो त? प्रश्न त जनतामाथि पनि छ नि, किन गर्यो त?
भ्रष्टाचार करप्सन धेरै भयो थियो।
तिनीहरू गराइरहेको थिए जुन तपाईँको नाम लिनु, तिनीहरू सबै करप्टमा लागेको थियो। अहिले उहाँहरूको स्पष्टीकरण उहाँहरूले लिनु पर्यो कि मैले कति सम्पत्ति कहाँ कहाँ राखेको छु। मैले जनता मलाई नदिए पनि जनतालाई हर हिसाब दिइहाल्नु पर्यो। मैले के के गरेँ, मातृका बाबुले पनि हिसाब दिनु पर्यो, रामचन्द्र मण्डलले पनि दिनु पर्यो, दीपक बाबाले पनि हिसाब दिइहाल्नु पर्यो। मैले के गरेँ त, के काम गर्यो, लिखित रूपमा तपाईँ खुल्ला मञ्च लगाउनुहोस् क्षेत्रमा के काम गर्यो त, हामी त्यो यति दिनमा दिइहाल्नु पर्यो जनताको बिचमा। मैले मागेको पनि होइन, तपाईँको प्रश्न जनताले वा तपाईँहरू त्यहाँ के क्लियर गराउनुहोस् उहाँहरूबाट, तपाईँ के काम गर्नुभयो त, किन जेनजी आन्दोलन भयो त, जेनजी आन्दोलन के आवश्यकता थियो? सबै आदमी बेरोजगार छ, जन्मसिद्ध अधिकार रोजगार हो, हरेक युवा विदेश पलायन गरेर तपाईँहरू के के भन्नुभयो त? सिडिओ कार्यालयमा भ्रष्टाचार नागरिकताको प्रतिलिपि लिनलाई 2500 रुपियाँ लागिरहेको, तपाईँहरू के गर्नुभयो त? जहाँ पनि 200 500 1000 लिनु पर्यो।
महेशजी, बोल्नेमा भाषण दिनमा एकदमै सजिलो हुन्छ, तर गर्नमा धेरै गाह्रो हुन्छ।
हो त हामी प्र्याक्टिकल गरेर देखाएको हो, हामी त्यस्तो बोलबोला होइन। त्यति बेला पनि मैले भनेको छु यो नेताको लाइसेन्स होइन, ठेकदारी होइन, हरेक नेपाली जनताको देश हो। मैले त्यति बेला विगतदेखि आवाज उठाइरहेको छु, त्यो आवाज आज आएर एउटा सफलताको रूपमा आइसकेको छ।
तपाईँ धनुषा क्षेत्र नम्बर 1 मा निर्वाचित भएपछि ठ्याक्कै तीनवटा काम के के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले ठ्याक्कै ठ्याक्कै तिनवटा काम, फर्स्टमा मैले त्यहाँका किसानहरूको लागि, त्यहाँको जनताको लागि पानीको त एकदमै समस्या छ। त्यहाँ तपाईँको वीरेन्द्र बजार र धरापानी भन्दा उत्तर पहाड छ, पहाडलाई डाइभर्जन गरेर तपाईँको किसानको लागि एउटा उक्त मतलब उहाँको चाहिने पानीको व्यवस्था हुन्छ, किसानको लागि विशुद्ध पानी हुन्छ, त्यसै गरी जलमय हुन्छ, त्यहाँ क्षेत्र हराभरा हुन्छ। र कृषकको लागि कृषक उद्योग दर्जा दिलाउने उद्योग जसबाट कृषकको हक हितमा सानो सानो फ्याक्ट्रीहरू हुन्छ र अधिकार तोक्ने, उहाँ मूल्य तोक्ने काम किसानको। यहाँ त्यो शोषण सत्तामा बसेको मान्छेले किसानको मूल्य तोक्दैन। अहिले किसान पुरै दासतत्व प्रथामा जिरहेछ। नम्बर 2, तपाईँको शिक्षामा निःशुल्क रूपमा शिक्षा हुन्छ। चिकित्सामा तपाईँको हरेक मान्छेलाई पूर्ण रूपले हामी स्वास्थ्यमा पूर्ण रूपले निःशुल्क दिलाउने हो। अर्बौं अर्बौं पैसा होइन आपूर्ति मन्त्रालयबाट आउँछ, तर एउटा प्यारासिटामोल बाहेक केही मिल्दैन। तिनवटा काम हाम्रो फर्स्ट प्राथमिकता हुन्छ र भ्रष्टाचारमा शून्य भ्रष्टाचार हुन्छ।
नेताहरू त भन्छ नि भ्रष्टाचारी गर्दैन, किरिया खाइहाल्छ।
म नेता होइन, तपाईँले नेता उहाँहरू हो, म त समाजसेवी हो। ठ्याक्कै मैले भन्दाखेरि
तपाईँलाई पनि त त्यो हावा लागिहाल्छ नि, त्यो पदमा सत्तामा गएपछि त्यो हावा त लागिहाल्छ नि तपाईँलाई।
होइन, सत्तामा गइसकेपछि त्यही भने मैले के भने नैतिक बानहरू नेतृत्व चाहियो। त्यहाँ नैतिक नभएको कारणले हामीले विगतदेखि समाजसेवा गर्दै आएछु, विभिन्न किसिमका हामी समाजमा सेवामूलक काम गर्दै आएछु। अहिले एउटा नयाँ हामी उज्यालो भविष्य अभियान पनि छौँ, त्यस अन्तर्गत विभिन्न किसिमका दलित, सीमाङ्कृत जो बच्चा पढ्न पाइरहेको छैन त्यसलाई हामी शिक्षा दिने प्रयास गरिरहेछौँ। त्यो शिक्षा तपाईँको 1100 बच्चा पढिरहेछ हाम्रोमा। त्यसरी गरेपछि त्यो फेरि समाजको लगानी हो, मेरो लगानी पनि समाजबाट हामी चन्दा उठाएर त्यो एउटा दृढ सङ्कल्पको साथ बढिरहेको छु। यो होइन मेरो धेरै सम्पत्ति पनि होइन, म समाजबाट मागेर त्यो बच्चाहरूलाई पढाउने काम भइरहेको छ। अब साथीहरू, त्यो
महेशजीको प्रतिस्पर्धा कोसित हुन्छ?
मेरो प्रतिस्पर्धा कोहीसँग हुँदैन। म जनताको, त्यहाँको लोकप्रिय र जनताबाट समर्थित त्यहाँका युवा नेता र सबैको मनमा छुने हो। उहाँले हामीलाई पार्टीभन्दा पनि उठेर समाज यहाँ जनता सबभन्दा ठुलो सर्वोपरि हो। मलाई पार्टीभन्दा पनि मतलब छैन, त्यो जनता सबभन्दा सर्वोपरि हो। त्यहाँको नेतृत्व मलाई फाल्गुन 21 मा पाउने नै छु र म दिव्य एउटा मधेस प्रदेशको नमुना क्षेत्र भनेर मेरो सङ्कल्प, साझा सङ्कल्प, यो मेरो व्यक्तिगत साझा सङ्कल्प साथ त्यहाँका बौद्धिक वर्ग, त्यहाँका किसान, त्यहाँका युवा, विद्यार्थी, शिक्षक सबैलाई लिएर, जेनजी पुस्ता सबैलाई लिएर सङ्कल्प साथमा अगाडि बढिरहेको छौँ। एउटा जित सुनिश्चित छ र एउटा नयाँ समाज निर्माणको लागि परिकल्पना साथ अगाडि बढिरहेको छु।
अहिले भावी प्रधानमन्त्री अब तपाईँ कसलाई हेर्न चाहनुहुन्छ? केपी शर्मा ओली, गगन थापा, बालेन शाह या रवि लामिछाने?
होइन, मैले यसमा अब यो तपाईँ पुरानो नाम लिनुभयो एउटा, जसमा बालेनलाई म समर्थन हुन्छ। अब मेरो पार्टी पनि तपाईँको कुलमानजीको पनि नेतृत्व एकदमै तपाईँको पारदर्शिता हो। उहाँ कसैलाई एकदम शुद्ध जो बोल्छ, जो गफ होइन, काम गरेर देखाउने पार्टी हो। Be practical, do not be theoretical. म दुईवटा अहिले हेरिरहेको छु, या कि बालेन आउँछ या कि तपाईँ कुलमान आउँछ देशमा।
कसरी आउँछ? कुलमान त जितिरहेको अवस्थामा छैन, पार्टी एकदमै एकजना मात्र जित्छ।
होइन, तपाईँले कसरी जिम्मा लिनुभयो? जितिरहेको छैन। सुन, तपाईँले भनेर हुँदैन त्यो, सुन होइन, तपाईँले त्यसमा राष्ट्रिय परिवर्तन पार्टी, सुन, राष्ट्रिय परिवर्तन पार्टीसँग एलायन्स भएको हो।
कुलमान घिसिङ सत्ता कसरी ल्याउनुहुन्छ? सम्म पार्टीको तपाईँको संसद छैन, उम्मेदवार छैन।
अहिले बाँसुरी छापमा उहाँको मतलब समानुपातिक मत उहाँमा गइरहेछ। तपाईँको राम्ररी तपाईँहरू कभरिङ गर्नु, त्यसरी होइन, तपाईँहरू देशको चौथो अङ्ग हो लोकतन्त्रको, राम्ररी सबैलाई कभरिङ गर्नु, कसको के काम भइरहेछ, कसरी को उम्मेदवार उतारेको छ। मान्छे पुरानै छ, नयाँ खोल उठाउँदैमा त्यो मान्छे कसरी त्यो वासिङ मसिन कसरी भइहाल्यो त? रासोपामा जाँदैमा वासिङ मसिन भयो त? त्यसको चरित्र हेर्नु, त्यो नैतिक बान छ कि छैन। 5 करोड रुपियाँ दियो भने अर्को पार्टीमा दल बदलुहरूले तपाईँको मध्य प्रदेशमा 25वटा सिटमा 23 ठाउँमा त्यसले त्यसरी उम्मेदवारी उतारेको छ रासोपाले। कसरी त्यो फ्रेस पार्टी भन्ने? अब त्यसमा फर्म भरेको युवाहरूले 25,000 रुपियाँ मेरो खायो भनेर बजाती साथ ब्लेम लगाइरहेको छ। त्यस्ता पनि छ प्रवृत्तिहरू छ। म
मधेसमा त यो प्रविधि चल्दिरहेको चलिरहेको छ, होइन होइन है।
चल्दै आएको तोड्ने हो नि। जेनजी आन्दोलन किन भएको? सुन्न, तपाईँले यो बुझ्नु पर्यो, जेनजी आन्दोलन किन भयो?
तर त्यही युवा त्यही युवाको लागि
त्यस लागि भएको हो। रवि सुन, हामी रविको गुलाम गर्ने होइन। मैले के भने सुन्नु, तपाईँलाई मैले स्पष्ट भने तपाईँको देवतत्व बनाएको थियो नि,
त्यही युवाको टिकट पायो भने त्यो पार्टी एकदमै राम्रो हो, टिकट नपाएपछि त्यो पार्टी एकदमै खराब।
होइन? देवतत्व बनाएको, सुन्न, विगतमा देवतत्व जुन बनाएको थियो, मैले तपाईँलाई भने नि, पुरानो पार्टीले जे गर्यो त्यही रविले गरिरहेछ।
प्रमाणित गर्नुपर्छ नि, प्रमाणित गर्नुपर्छ नि। पैसा प्रमाणित कोही पनि प्रमाणित गर्न सकेको छैन अहिले,
सुन, र प्रमाणित छ तपाईँको जे कारण उहाँहरू गरिरहेको छ त्यही पार्टी यसले पनि गर्यो। त्यो फ्रेस क्यान्डिडेट थिएन, सुन, फ्रेस थिएन।
प्रमाणित गर्नु पर्दैन। आरोप तपाईँले टिकट दियो भने ठिकै पार्टी एकदमै राम्रो अवस्थामा छ,
पुरानो मान्छेलाई किन दिने? सुन, अहिले जेनजी आन्दोलनको मूल मर्म के थियो विगतमा यति दिनदेखि होइन, त्यो मान्छेहरू अब त्यत्रो मैले धन प्रतिनिधिहरूलाई त्यो ठाउँमा राख्ने हो, प्रमाण छैन।
प्रमाण छ तपाईँसित, पैसा माग्नु छ, होइन होइन।
समाजले स्पष्ट होइन, मैले पैसा कुरा गरेको होइन, टिकटमा पनि फर्म राम्रो राम्रो युवाहरू दिएको थियो, उहाँहरू अहिले त्यत्तिकै गुनासो मिडियाहरूमा आइरहेको छ। तर मैले त्यो पार्टी त्यति बेला भनेको थियो, त्यो सङ्घीयता विरोधी पार्टी हो। सङ्घीयता विरोधीमा हामी त्यो मधेसको मेरो भाइ पनि त्यसमा शहादत प्राप्त भएको छ, त्यसमा हामी जाँदै जाँदैन।
मधेस बालेन शाहले यहाँ भएपछि उहाँले के भन्यो, सङ्घीयतालाई बलगर बनाउनु पर्छ, मधेसको माग काठमाडौँ खोज्न जानु पर्दैन, मधेसमा पाउनुपर्छ।
मलाई बालेन शाह सुन्नु, मैले सुन्नु, मधेस सुन्नु, मैले स्पष्ट लाइनमा भन्छु तपाईँको, सुन्नु, तपाईँलाई विगतमा जुन चुनाव भयो 79मा, त्यति बेला बालेनले प्रदेशमा मत पनि हालेको होइन। बालेन आज आएर कुन प्रलोभनमा त्यो नैतिकता हिसाबले क्लियर गरिदिनु पर्यो। त्यसले यति शहादत प्राप्त भएको कारणले होइन यो मधेसलाई मजबुत बनाउन चाहन्छु, यो अति सुन्दर काम हो। सङ्घीयता राख्नुपर्छ होइन, राख्नु नै पर्छ। अब जसरी त्यो भोस्, तर त्यो हाम्रो लागि एउटा नयाँ ऊर्जा नै हो। अब विगतमा हाम्रो यताको पार्टीहरूले पनि त्यत्तिकै गल्ती गरेकै हो। नयाँ नयाँ म्यान्डेटहरू आउँछ, कुनै होइन एउटा बालेन जस्तो हजारवटा बालेन आउँछ होइन, त्यसरी आउने हो। हामी त्यसमा स्वागत गर्छौँ। हामी होइन पक्ष जो परिवर्तनकारी छ त्यसलाई हामी स्वागत गर्छौँ, कुनै त्यसो छैन हामी। तर कसैको हामी दासतत्व गर्न स्वीकार छैन। म स्पष्ट लाइनमा भन्छु, दासतत्व हुँदै हुँदैन, परिवर्तन हुन्छ हुन्छ।
अब तपाईँको पार्टी किन कमजोर, म भनिरहेको छु, तपाईँको पार्टी किन कमजोर?
होइन, मेरो पार्टी सुन,
तपाईँको पार्टी सबै ठाउँमा उम्मेदवार अहिलेसम्म दिन सकेको अवस्थामा छैन, उम्मेदवारी छैन तपाईँको सबै ठाउँमा,
होइन त्यस्तो छैन। तपाईँको हरेक ठाउँमा उम्मेदवार गएकै हो। अब कुनै कुनै ठाउँमा केही प्राविधिक कारण, त्रुटि कारण उहाँहरूको होइन, केही केही कारणले उम्मेदवार होइन।
धेरै ठाउँमा तपाईँको उम्मेदवार भएको छैन अहिले।
तपाईँ राम्ररी अध्ययन गर्दाखेरि हरेक ठाउँमा चाहिँ 28वटा मध्य प्रदेशमा पनि छ, पुरै देशमा 100 मतलब 100भन्दा बढी उम्मेदवार छ। ठाउँ ठाउँमा राम्रो मान्छेलाई खोजेर दिएको हो। त्यसमा यो हुलबुलिया जस्तो होइन, होइन जसलाई पायो त्यसलाई टिकट दिइहाल्ने। पार्टीको एजेन्डा के हुन्छ भने खराब मान्छेहरू बिगार्ने प्रयास पनि गर्छ। पार्टीले त्यो स्पष्ट तरिकाले निर्देशन थियो, हामी राम्रो मान्छेलाई दिने हो, हाम्रो भिजन हो, विचार हो।
कुलमानजीको कामको प्रशंसा गर्नुपर्छ, तर जनताले असन्तुष्ट भएको छ कतै न कतै।
होइन सुन्नु तपाईँ,
तपाईँ 1-12 दिनको लागि किन सम्झौता गर्नुभयो, किन तोड्नुभयो?
होइन त्यो सुन्नु, अब कुल होइन उहाँहरू गयो होइन, सुन्नु, यो वास्तवमा भन्दाखेरि यो तपाईँको उज्यालो नेपाललाई उहाँको जो समानुपातिक थियो दिएको मत, उहाँ पनि अहिले त्यो पार्टीबाट उहाँलाई होइन गुमाउनै पर्यो।
फेरि के फाइदा मिलेन उहाँलाई? के लोभ थियो?
अलरेडी यो पार्टी होइन एउटा कोमा जस्तो स्थितिमा पुग्न लागेको थियो। तपाईँको कुल मान्झीले गरेको काम र उहाँ मन्त्री हुँदा पनि कमला पुलको इक्जाम्पल लिँदा 15 सालदेखि नभएको काम उहाँले 2.5 महिना 2 महिनाको भित्रमा डाइभर्जन गरेर अहिले यो जान आवतजात क्लियर गरिदिनु भयो। उहाँ भनेको विगतमा उहाँले काम गरेको हो, उहाँ अनेस्टी काम गर्नुहुन्छ।
प्रशंसा गर्नु छु म, प्रशंसाको पात्र हुनुहुन्छ उहाँ, काम गरेको छ, प्रशंसा जनताले चाहेको थियो,
सुन, त्यही कारण सुन्नु, प्रशंसा छ। अहिले तपाईँको चुनावी माहौल छ, चुनावी समय पनि कम आयो, हुनसक्छ यसमा केही तालमेलहरू होइन मिल्न सकेन। अब मिल्न सकेन भने यो होइन कि त्यही राम्रो छैन। लोकतन्त्र अहिले तपाईँको त हरेक ठाउँमा तपाईँहरू कति पार्टी छ, 124वटा पार्टी छ।
तर जनताको माग थियो।
जनताको माग जे भए तापनि सबैले आफ्नो आफ्नो ठाउँमा उम्मेदवारी दिएकै हो। लोकतन्त्रमा तपाईँ होइन यो पार्टी ठुलो छ त्यो पनि भन्न मिल्दैन। अब तपाईँको ल ठिक छ कुनै क्षेत्रमा
ल ठक्कै ठक्कै भन्नुहोस्, आज सिधा बहसमा तपाईँको पार्टी कति सिट ल्याउनुहुन्छ?
होइन,
के सिधा बहसमा भन्नुहोस्, आज खोल्नुहोस्, आज
मैले त्यो होइन सिधा बसमा अब पार्टीले भन्छ म 100मा 100 मेरो सिट आउँछ। जस्तो सुन, चुनावमा लड्दाखेरि 100% आउँछ सिट।
कति ल्याउनुहुन्छ? अनुमान कति छ तपाईँको?
सुन, अनुमानमा गर्दाखेरि जतिजना उम्मेदवार दिएछ त्यहाँ हरेक 100% सिट आउँछ।
अनुमानित कति छ?
अनुमान भनेको त्यो हो। तर जनताले त्योभन्दा पनि अरूले पनि समाजसेवी गरेको होला होइन, मैले गर्ने होइन, त्यो पार्टीको प्रवक्ताले तपाईँको त्यो जवाब दिन्छ, कति आउँछ नआउने पार्टीको प्रवक्ताले क्लियर रूपमा भनिदिन्छ यति सिट आउने हो।
एनालाइसिस त तपाईँ गर्नुभएको होला होइन?
त्यो त पार्टीले प्रवक्ताले तपाईँ सोध्नुहोस् त्यो स्पष्ट रूपमा। तर जो उम्मेदवारी दिन्छ त्यतिकै दिँदैन। स्पष्ट रूपमा म जनतालाई भन्न चाहन्छु हरेकले त्यही के भिजन साथ अगाडि बढाएको हुन्छ।
तपाईँ जित्नुहुन्छ यसको मतलब
होइन, मैले जनताले जिताउने हो, मैले व्यक्तिगत होइन, जनताले मलाई जिताउनुहुन्छ, म त्यसमा निश्चित ढुक्क छु।
तपाईँ जित्नुहुन्छ कि नै? ठ्याक्कै भन्नुहोस् न, जनता देखिरहेको छ तपाईँ जित्नुहुन्छ,
यसमा के छ 100% जनताले जिताउनुहुन्छ। म यसमा जनताद्वारा समर्थित मैले उम्मेदवार हो, 1 नम्बर क्षेत्रको लागि जनताले मलाई जिताउने नै हुन्छ।
जनता तपाईँको साथमा छ, महेशको साथमा छ। कार्यक्रमको अन्त अन्त्यतिरमा छौँ, जनतावासीलाई सिधा बहस मार्फत के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मैले जनतावासीलाई यही भन्न चाहन्छु, अब विगतमा धेरै तपाईँहरूसाथ अन्याय भयो, भ्रष्टाचारको व्यतिथिमा पर्नुभयो र विभिन्न किसिमका तपाईँहरूसँग होइन यसमा धोका प्रवृत्ति भएको हो। 1 नम्बर क्षेत्र एउटा साझा सङ्कल्प साथ मैले अगाडि बढेको हो। अब जनताको हरेकको माइन्डेड इच्छा अनुसार अगाडि बढेको, तपाईँहरू कहीँ कतै प्रलोभनमा नपरिकन एउटा निर्भुक्क भएर उज्यालो नेपाल पार्टीको तपाईँ बल चिमछापमा मतदान गरी एउटा तपाईँ एउटा सुयोग्य कर्मठ र इमान्दार र नेतृत्व छविको होइन व्यक्ति तपाईँ पाइराख्नुभएको छ, मतदान गरी सुनिश्चित आफ्नो 1 नम्बर क्षेत्रलाई गर्नुहोस्। र साथै देशमा जहाँ जहाँ सुनिराख्नुभएको छ मध्य प्रदेशमा तपाईँ एउटा राम्रो व्यक्ति योग्यलाई हरेकलाई चुज गरेर देशमा एउटा निकास दिनुहोस्। म यति भन्दै सबैमा धन्यवाद, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद टाइम दिनुभयो त।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इन्जिनियर महेश यादवजी, उज्यालो पार्टीका धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेदवार। बेस त हेर्दै गर्नुहोला सिधा बहस। नमस्कार।